दङ्गाको नियन्त्रण दमनबाट होइन, राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसको प्रतिफल नोक्सानदायी हुनेछ। त्यसैले यो बेला सबैले संयमता अपनाई शान्ति कायम गर्ने, सद्भाव कायम गर्ने अभियानमा हामी सबै जुट्नको निम्ति म सबै पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा वास्तवमा हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, कुनै आग्रह पूर्वाग्रहमा प्रेरित भएर हामी कुरा गर्न पनि गइरहेका छैनौँ। यस्ता दुःखद घटनाबाट हामीलाई दुःख लागिरहेको छ, दुःख प्रकट गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज काठमाडौँ सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन, थुना बस्नुपर्छ कि पर्दैन?